दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिका सहित स्वयं युद्धरत देशहरू रुस र युक्रेन पनि शान्ति वार्ताको तयारीमा जुट्दा यता युद्ध मैदानमा भने फेरि अर्का एक नेपाली ढलेका छन्। रोल्पाका एक युवा जो रोजगारीका लागि अवैध बाटोबाट रुस पुगेका थिए, त्यसै अनुसार रुसी सेनामा भर्ती भए र अन्ततः आफ्नो ज्यान गुमाएका छन्। रोल्पाको सुनछहरी गाउँपालिका 5 जैमाक सलाका 44 वर्षीय तीर्थ बहादुर बुढाथोकीको मृत्यु भएको हो। उनी रुस गएको 1.5 वर्ष हुँदै थियो, तर यसबीचमा भएको भिडन्तमा उनको मृत्यु भएको खबर परिवारले पायो र सोमबारदेखि काजक्रिया पनि सुरु गरेको उनका दाई दुर्गा बुढाथोकीले जानकारी दिएका छन्। रुसमा मारिएका तीर्थ बहादुर पूर्व वडा अध्यक्ष पनि हुन्, जनप्रतिनिधि जसले नेपालमा आफू र आफ्नो परिवारको भविष्य देखेनन्। रोजगारीको अभाव, अवसरको संकट र राजनीतिक अस्थिरताले गर्दा नेपाली युवा आफ्नो ज्यानको बाजी राखेर पनि विदेशी सेनाको हिस्सा बन्न बाध्य छन्। युद्धरत देशहरू शान्ति वार्तामा जुटिरहँदा युद्धभूमिमा नेपालीको बलिदान निरन्तर नै जारी छ। 2074को स्थानीय तह निर्वाचनमा तीर्थ बहादुर एमालेबाट सुनछहरी 5मा वडा अध्यक्षमा निर्वाचित भएका थिए। एमाले 2069को स्थानीय तह निर्वाचनमा पुनः तीर्थ बहादुरलाई नै वडा अध्यक्षको उम्मेद्वार बनाएको थियो। त्यस बेला भने उनी माओवादी केन्द्रका देवीलाल रोका मगरसँग पराजित भएका थिए। तीर्थ बहादुरका श्रीमती, एक छोरा र एक छोरी छन्। तीर्थ बहादुर फागुन यता परिवारको सम्पर्कमा थिएनन्। रुसी सैनिकमा कार्यरत एकजना नेपालीले उनको मृत्यु भएको खबर परिवारलाई दिएका हुन्। उनी 2080 असोजमा रुस हिँडेका थिए। तीर्थ बहादुर तिलक द्वन्द्वकालमा नेपाली सेनामा कार्यरत थिए। माओवादीको आधारभूमि त्यसमाथि नेपाली सेनामा कार्यरत रहेकाले असुरक्षा महसुस गरेर उनलाई अभिभावकले सो बेला राजीनामा दिन लगाएका थिए। 1.5 वर्ष अघि भने उनी घर परिवारलाई थाहै नदिकन रुस गएका थिए। उनका दाई दुर्गा बुढाथोकीका अनुसार तिलक 2063-64 को समयमा अवैध तरिकाले इराक जान खोजेका थिए, तर पक्राउ परेर बीच बाटोबाटै फर्किएका थिए। नेपाली सेनाको जागिर छाडिसकेको र वैदेशिक रोजगारीमा जाने प्रयास समेत सफल नभएपछि उनी केही समय तनावमा थिए, तर पछि काङ्ग्रेस छाडेर नेकपा एमाले प्रवेश गरी गाउँमा सक्रिय राजनीति थालेका थिए। एकपटक वडा अध्यक्ष भइसकेका उनी 2079को चुनावमा प्रतिस्पर्धा पनि गरे, तर पराजित भए। उनी माओवादीका देवीलाल रोका मगरसँग पराजित भएका थिए। त्यसपछि उनी रुस हिँडेका थिए।